गृहमन्त्री ओमप्रकाश आर्यल कडा एक्सनमा उत्रेका छन् र उनले भनेका छन्, ठुल्ठुला भ्रष्टाचारका फाइलहरू खोल्नुहोस् भनेर सीआईबी र अतियारलाई निर्देशन दिएका छन्। अतियार र सीआईबीलाई निर्देशन दिए र उनले भनेका छन्, ठुल्ठुला अपराधहरू अथवा ठुल्ठुला भ्रष्टाचारका फाइलहरू तपाईँहरू खोल्नुहोस् र अनुसन्धान गर्नुहोस् र दोषी देखिएमा उनीहरूलाई कडाभन्दा कडा कारबाही गरिन्छ भनेर ओमप्रकाश आर्यल जो गृहमन्त्री छन् उनले भनेका छन्। र उनले भनेका छन्, जे जति भ्रष्टाचारका फाइलहरू बन्द भएका छन् तिनीहरू तपाईँहरू खोल्नुहोस्, खोलेर अनुसन्धान गर्नुहोस् र भ्रष्टाचारमा संलग्न र दोषी देखिएकाहरूलाई म कडा कारबाही गर्छु भनेर ओमप्रकाश आर्यलले भनेका छन्। र ओमप्रकाश आर्यलले कडा चेतावनी दिँदै अतियार र सीआईबीलाई भनेका छन्, तपाईँहरू नडराउनुहोस् र तपाईँहरूको खोज तलास अथवा तपाईँहरूको छानबिनलाई अघि बढाउनुहोस् र नेपालका ठुल्ठुला दलका नेताहरूलाई छानबिन गर्नुहोस् र उनीहरू भ्रष्टाचारमा मुसिएको पाइएमा उनीहरूलाई कानुनी बमोजिम काम कारबाही गर्ने भनेर ओमप्रकाश आर्यलले भनेका छन्। उनले भनेका छन्, ललिता निवास जग्गा काण्ड र यता भाइ के बुटाबारी चिया बगान काण्ड र विभिन्न किसिमका ठुल्ठुला काण्डहरूमा मुसिएका फाइलहरू तपाईँहरू खोल्नुहोस् र यी छानबिन गरेर को दोषी को निर्दोष त्यो पत्ता लगाउनुहोस् र दोषीलाई हामी कारबाही गर्छौँ भनेर ठुल्ठुला नेताहरूको फाइल ओमप्रकाश आर्यलले खोल्नुको निम्ति निर्देशन दिएका छन् सीआईबी र अतियार प्रमुखहरूलाई। र गृहमन्त्रीले भनेका छन् कि सबै ठुल्ठुला नेताको पासपोर्ट रद्द गर्नुपर्छ र विदेश भाग्न नपाउन्। र अब हामी हेर्दैछौँ यो 6 महिनाको सरकारले के के गर्छ भनेर पनि, म के के गर्छु भनेर पनि ओमप्रकाश आर्यलले भनेका छन्।